षडानन्द नगरपालिकाका दशौं नगरसभाका श्रद्धेय सभाध्यक्षज्यू, यस गरिमामय सभामा अब म आर्थिक वर्ष 2081-82 को बजेट बक्तव्य पेश गर्ने अनुमति चाहन्छु। दशौं नगरसभाका श्रद्धेय सभाध्यक्षज्यू, सभाका सभाध्यक्षज्यूहरू, कृषि पर्यटन र पूर्वाधार रुद्राक्षको राजधानी समृद्ध नगर भन्ने मूल नाराका साथ नेपालको संविधानको धारा 2023 को उपधारा 2 बमोजिम गठित यस षडानन्द नगरपालिकाको दशौं नगरसभामा षडानन्द नगरपालिकाको नगर उपप्रमुख एवं नगर स्तरीय बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर पाएकोमा गौरव महसुस गर्दै सभाध्यक्षज्यू मार्फत यस गरिमामय सभाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। लोकतन्त्र प्राप्त र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाको लागि विभिन्न कालखण्डमा भएका 10 वर्षीय जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलन लगायतका राजनैतिक क्रान्ति एवं सङ्घर्षलाई स्मरण गर्न चाहन्छु। जनाधिकार र राजनैतिक परिवर्तनका लागि आफ्नो अमूल्य जीवन बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते योद्धा र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान र परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। सभाध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, नेपालको संविधानको धारा 56(1) मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने र उपधारा 2 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यसै संविधान तथा कानुनले तोके बमोजिम गर्ने, धारा 57 को उपधारा 4 मा स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँ सभा वा नगर सभाले बनाएको ऐन बमोजिम हुने व्यवस्था छ। उल्लेखित संवैधानिक व्यवस्थाको अतिरिक्त स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 67 मा बजेट तथा कार्यक्रम तर्जुमा समितिले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्ताव तयारी गर्दा विगतको अनुभवहरूलाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्षको लागि उपलब्ध बजेट सीमाभित्र रही बजेट तथा कार्यक्रमको प्राथमिकीकरण र बजेट कार्यक्रमको प्रस्तावलाई विषय क्षेत्रगत रूपमा छलफल गर्न व्यवस्था मिलाई अन्तिम प्रस्ताव तयार गर्नुपर्ने र दफा 71 मा आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट कार्यक्रम प्रस्तावमाथि उल्लेखित संवैधानिक एवं कानुनी व्यवस्थाको अतिरिक्त बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धित दिग्दर्शन, दीर्घकालीन सोच, सोह्रौं योजनाको सुशासन, सामाजिक न्याय र समृद्धिको नारालाई सफल बनाउन दिगो विकासका लक्ष्यले समेटेको रणनीति, नेपाल सरकारको नीति तथा कार्यक्रम, संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय तथा प्रदेश सरकारको मार्ग निर्देशन, समपूरक तथा विशेष अनुदान र सहलगानी सम्बन्धी कार्यविधि, सम्बन्धित मन्त्रालय तथा विभागीय नीति निर्देशन, स्थानीय सरकारमा सहभागी राजनैतिक दलहरूको घोषणापत्र तथा स्थानीय तहको प्रमुख समस्या र आवश्यकता साथै देशमा खुम्चँदै गएको राजस्व सङ्कलनको अवस्थाले गर्दा हामीलाई सङ्घ र प्रदेशबाट सीमित रूपमा प्राप्त राजस्व अनुदानलाई समेत मध्यनजर गरी सीमित स्रोत र साधनका बावजुद यो बजेट तयार गरिएको छ। मैले आगामी वर्षको लागि बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नगरवासीहरूको अपेक्षालाई सम्बोधन गर्ने र नगरपालिका र नगरवासीको समस्याहरूलाई समाधान गर्दै जनतामा आशा र भरोसा सञ्चार गर्ने जिम्मेवारी बोध गरेकी छु। राजनीतिक दल, जनप्रतिनिधि, सार्वजनिक प्रशासन, सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत र आम नागरिकको सहयोग र ऐक्यबद्धताबाट अर्थतन्त्रमा नगरपालिकाको समृद्धिका लागि देखिएका विद्यमान चुनौतीको सामना गर्दै बजेटले लिएको लक्ष्य हासिल गर्न सकिने विश्वास लिएकी छु। सभाध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, म आगामी आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू: नगर क्षेत्रको आर्थिक विकासका नवीनतम सम्भावना र अवसरका क्षेत्रहरूको पहिचान र प्रवर्धन गर्दै समग्र आर्थिक विकास र समृद्धि हासिल गर्ने, गुणस्तरीय शिक्षामा नगरवासीहरूको पहुँचको सुनिश्चितता प्रदान गर्ने, सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, सडक, पुल, भवन, खानेपानी तथा सरसफाई, सिँचाइ, ऊर्जा लगायतका भौतिक पूर्वाधार क्षेत्रहरूमा विकास गर्ने, नगरवासीहरूको जीवनस्तर सुधार गर्न आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्दै गरिबी न्यूनीकरणमा जोड दिने, कृषि क्षेत्रको विकास, विविधीकरण, व्यवसायीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत न्यूनतम 100 दिनको रोजगारीको सुनिश्चित हुने, सुशासन, पारदर्शिता र जवाबदेहिताको सिद्धान्तलाई आत्मसात गरी सार्वजनिक सेवालाई सक्षम, सुदृढ र सेवामूलक बनाउँदै आम नगरवासीहरूलाई छिटो, छरितो, सहज, गुणस्तरीय र परिणाममुखी सेवा प्रदान गर्ने, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति, जनजाति, दलित, पिछडा वर्ग लगायत सीमान्तकृत समुदायको विकासको लागि लक्षित वर्ग मैत्री संरचनात्मक तथा प्रवर्धनात्मक नीति अवलम्बन गर्ने, पर्यटन क्षेत्रको पूर्वाधार विकास गरी आर्थिक मेरुदण्डको रूपमा पर्यटन क्षेत्रलाई विकास गर्ने, वन, वातावरण तथा फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन, वातावरण संरक्षण तथा विपद व्यवस्थापन गर्ने, बजेट निर्माणको आधार तथा प्राथमिकताका क्षेत्रहरू, आगामी आर्थिक वर्षका लागि राजस्व नीति, राजस्वका स्रोत, दायरा तथा कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क र दस्तुरको दायरा सम्बन्धमा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 समेतका आधारमा व्यवस्थित दायराको आधारमा तयार गरिएको छ। यसैगरी राजस्वका दर र कुल राजस्व प्रस्ताव तयार गर्दा चालु आर्थिक वर्षमा कायम रहेको दर र हालसम्मको राजस्व प्राप्तिको स्थितिलाई समेत आधार मानी तयार गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21मा प्रदेश तथा स्थानीय तहले आफूले उठाएको राजस्व र राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमलाई प्रशासनिक खर्च पुग्ने गरी राजस्व र व्ययको अनुमान गर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था अनुसार यस नगरपालिकालाई प्राप्त हुने राजस्व बाँडफाँड रकम र आन्तरिक राजस्व समेतको सीमा ननाग्ने गरी मात्र प्रशासनिक यानि कि चालु खर्च सीमित गरिएको छ। करका दायराहरू बढाउँदै वैज्ञानिक र व्यावहारिक कर प्रणालीको विकास गर्ने विषयहरू।
कृषि क्षेत्रलाई समृद्ध बनाउनका लागि निर्वाहमुखी खेती प्रणालीको अन्त्य गरी व्यवसायीकरण गर्न र स्थानीय रैथाने जातको अन्नबालीको संरक्षण गर्ने विषयहरू। आर्थिक तथा सामाजिक विकासका माध्यमबाट गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने परम्परागत कृषि प्रणालीको अन्त्य गरी आधुनिक कृषि प्रणालीको विकास गरिँदै लगिने विषयहरू। गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार नगर निर्माणको आधार भन्ने नाराका साथ शिक्षा क्षेत्रलाई गुणस्तरीय र समय सापेक्ष सुधार गर्दै अघि बढाइने विषयहरू। विकास साझेदारहरू समेतको लागत साझेदारीमा सञ्चालन हुने सहरीकरण, पर्यटन र साना सिँचाइका योजनाहरू, लक्षित समूह विकास तथा संरक्षण विषयगत क्षेत्र अन्तर्गतका क्रियाकलापहरू, कम लागतमा बढी प्रतिफल दिने स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने र आर्थिक उपार्जनको क्रियाकलाप मार्फत रोजगारीको अवसर सृजना गरी आत्मनिर्भर हुने खालका योजनाहरू। यातायात पूर्वाधार र आर्थिक रूपान्तरणको आधार भन्ने नारालाई आत्मसात गर्दै केन्द्रीय सडक सञ्जाल जोड्ने, स्वास्थ्य र सृजनशील युवाका लागि खेलकुद र खेलकुदका लागि युवा भन्ने नारालाई आत्मसात गर्दै खेलकुदका कार्यक्रम नगर क्षेत्रभित्रका विपन्न तथा अति विपन्न बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गरी जीवनयापन सहज बनाइनुका साथै सिपमूलक तालिम प्रदान गरी दक्ष जनशक्ति निर्माण गर्नका लागि आवश्यक बजेटको व्यवस्था। बजेट माथिको उल्लेखित उद्देश्य तथा प्राथमिकता कार्यान्वयन गर्न देहाएका क्रियाकलापहरू सम्पादन गरिनेछ। स्वीकृत कार्यक्रमहरू आर्थिक वर्षको अन्तिम अवधिमा मात्र कार्यान्वयन गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। बजेट कार्यक्रम कार्यान्वयन प्रक्रियालाई सम्बन्धित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग जोड्ने व्यवस्था गरिनेछ। बजेट कार्यक्रम सम्बन्धी कार्ययोजना बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अनुगमन, सुपरिवेक्षण, आवधिक समीक्षा तथा प्रतिवेदन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। उपभोक्ता समितिका पदाधिकारीहरूको क्षमता विकास सम्बन्धी क्रियाकलाप तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सभाध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081-81 यस सम्मानित नगरसभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। षडानन्द नगरपालिका नगर कार्यपालिकाको कार्यालय भोजपुर विनियोजन विधेयक 2081। षडानन्द नगरपालिका दिङ्ला भोजपुरको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। षडानन्द नगरपालिका भोजपुर 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने गरी अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 2029 को उपधारा 2 बमोजिम षडानन्द नगरपालिका भोजपुरको नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम षडानन्द नगरपालिका भोजपुरको विनियोजन ऐन 2081 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा आर्थिक वर्ष भन्नाले हरेक वर्षको साउन महिनाको 1 गतेदेखि आगामी वर्षको असार मसान्तसम्मको अवधिलाई सम्झनुपर्छ। नगरपालिका भन्नाले षडानन्द नगरपालिकालाई सम्झनुपर्छ। विनियोजन भन्नाले सभाद्वारा विभिन्न कार्यहरूका लागि विभिन्न शीर्षकमा खर्च गर्न विनियोजन भएको रकम सम्झनुपर्छ। संविधान भन्नाले नेपालको संविधानलाई सम्झनुपर्छ। सञ्चित कोष भन्नाले षडानन्द नगरपालिकाको सञ्चित कोष सम्झनुपर्छ। सभा भन्नाले षडानन्द नगरपालिकाको नगर सभालाई सम्झनुपर्छ। कार्यपालिका भन्नाले षडानन्द नगरपालिकाको कार्यपालिकालाई सम्झनुपर्छ। आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2081-82 को निमित्त नगर कार्यपालिका, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 80,25,36,000 रुपैयाँमा नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त षडानन्द नगरपालिका भोजपुरको नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा उल्लेख लेखिएको भए तापनि नगरपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकम 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्थापन अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बिहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा उल्लेख लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगर सभाको स्वीकृति लिनुपर्नेछ। यस ऐन बमोजिमका कार्यक्रममा शीर्षकमा विनियोजित रकम खर्च नहुने अवस्थामा सोको कारण र आधार खोली त्यस्तो कारण र आधार समेतलाई आधार मानी कार्यपालिकाले खर्च हुने अर्को शीर्षकमा त्यस्तो रकम रकमान्तरण गर्न सक्नेछ। तर रकमान्तरण गर्ने त्यस्तो निर्णयलाई सभाबाट अनुमोदन गर्नुपर्नेछ। कार्यविधि बनाई लागू गर्न सक्नेछ। सभाबाट स्वीकृत वार्षिक कार्यक्रमको सञ्चालनका लागि कार्यपालिकाबाट आवश्यक कार्यविधि वा मापदण्ड स्वीकृत गरी लागू गर्न सक्नेछ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम तथा योजनाहरू कार्यान्वयन गर्नका लागि कुल 80,25,36,000 रुपियाँ मात्र आय र व्यय अनुमान गरिएको छ। उक्त अनुमान मध्ये चालु खर्चतर्फ रु 48 करोड 71 सरी 48,71,47,019 रुपियाँ मात्र अर्थात् 60.70% र पुँजीगततर्फ अक्षर रुपियाँ 20,53,88,981 रुपियाँ मात्र अर्थात् 25.5959% र सामाजिक सुरक्षातर्फ 11 करोड रुपियाँ अर्थात् 13.71% रहेको छ। सभाध्यक्षज्यू, अब म यस नगरपालिकाको गत आर्थिक वर्ष 2079-80 को यथार्थ आय व्यय, चालु आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्मको आय व्यय र आगामी आर्थिक वर्ष 2081-82 को प्रस्तावित आय व्ययको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस नगरपालिकाको गत आर्थिक वर्ष 2079-80 को वास्तविक कुल आय 73,33,78,391 रुपियाँ र 91 पैसा रहेको थियो भने कुल व्यय 70,15,17,473 रुपियाँ र 15 पैसा, खर्चको प्रतिशत 89.06% रहेको थियो। चालु आर्थिक वर्ष 2080-81 को अनुमानित कुल आय 77,57,77,709 रुपैयाँ र 21 पैसा रहेकोमा 2081 साल जेठ मसान्तसम्ममा वास्तविक आय 65,17,22,337 रुपैयाँ 34 पैसा रहेको छ भने व्ययतर्फ 50,78,56,945 रुपैयाँ र 47 पैसा, खर्चको प्रतिशत 65.46% रहेको छ। यसैगरी आगामी आर्थिक वर्ष 2081-82 को लागि अनुमानित कुल आय 80,25,36,000 रुपैयाँ बजेट प्रस्ताव गरिएको छ। सभाध्यक्षज्यू एवं सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, प्रस्तुत बजेटमा आगामी आर्थिक वर्ष 2081-82 को आय व्ययको संक्षिप्त विवरण देहाय बमोजिम रहेको छ। अनुमानित आय सङ्घीय समानीकरण अनुदान 10 करोड 83 लाख, प्रदेश समानीकरण अनुदान 66 लाख 55 हजार, सङ्घीय समपूरक अनुदान 50 लाख, प्रदेश समपूरक अनुदान 2 करोड, सङ्घीय विशेष अनुदान 1 करोड, सङ्घीय सशर्त अनुदान चालु 32 करोड 90 लाख, सङ्घीय सशर्त अनुदान पुँजी 2 करोड 94 लाख, प्रदेश सशर्त अनुदान 94 लाख 32 हजार, सङ्घीय राजस्व बाँडफाँड 11 करोड 82 लाख, प्रदेश राजस्व बाँडफाँड 1 करोड 32 लाख 49 हजार, आन्तरिक आय 2 करोड 50 लाख, गत वर्ष अल्या 83 लाख, सामाजिक सुरक्षा 11 करोड, जनसहभागिता 1 करोड, जम्मा 80 करोड 25 लाख 36 हजार। अनुमानित व्यय सशर्त अनुदान सङ्घ चालु 32 करोड 90 लाख, सङ्घीय सशर्त अनुदान पुँजी 2 करोड 94 लाख, समपूरक अनुदान सङ्घ 50 लाख, प्रदेश समपूरक अनुदान 70 लाख, प्रदेश सशर्त अनुदान 94 लाख 32 हजार, सङ्घीय विशेष अनुदान 1 करोड, सामाजिक सुरक्षा 11 करोड, जनसहभागिता 1 करोड, दिङ्ला सतीघाट सडक कालोपत्रे 4 करोड 45 लाख 30 हजार 981, नगरपालिका भवन 1 करोड 44 लाख, सडक बोर्ड साझेदारी 21 लाख, साना सिँचाइ कार्यक्रम 65 लाख, झोलुङ्गे पुल साझेदारी 10 लाख, षडानन्द बहुमुखी क्याम्पस अनुदान 15 लाख, नगर चालु 9 करोड 22 लाख 17 हजार 19 रुपियाँ। वडा चालु तथा पुँजीगत 4 करोड 66 लाख 76 हजार, शिक्षा शाखा 1 करोड 13 लाख, सरी 2 करोड 13 लाख, स्वास्थ्य शाखा 45 लाख, भौतिक पूर्वाधार विकास 30 लाख, सामाजिक विकास शाखा 22 लाख, कृषि विकास शाखा 58 लाख, भेटनरी शाखा 27 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रम 20 लाख, आयुर्वेद शाखा 8 लाख, न्यायिक समिति मेलमिलापकर्ताको पुनर्ताजगी तालिम तथा मेलमिलाप केन्द्र स्थापना तथा अन्य विविध कार्यक्रम 8 लाख, पञ्जीकरण शाखा 2 लाख, सामी परियोजना कार्यक्रम 6 लाख 80 हजार, सूचना प्रविधि शाखा 7 लाख, करुणा फाउन्डेसन 8 लाख 50 हजार, प्रकोप व्यवस्थापन कोष 10 लाख, खेलकुद कार्यक्रम 14 लाख, डिपिआर 10 लाख, फेरी तथा बाटो मर्मत 8 लाख, पदाधिकारी गत आर्थिक वर्ष भुक्तानी 20 लाख, लमु श्यामखोला खानेपानी आयोजना 60 लाख, ल्याङ सोमबारे कुदाकाउले भोटेछाप सडक 30 लाख, भिर थाप्ला बिबारे पिन्दिम सडक 30 लाख, समपूरक साझेदारी 50 लाख, नगर स्तरीय योजना 50 लाख, धनसिंहे डाँडा याङ्गुवा खोला सडक स्तर उन्नति वडा नम्बर 14 11 र 14 12 लाख, शैक्षिक सुधारका लागि शिक्षक साथी कार्यक्रम 10 लाख, सत्तर ढाडगाउँ तुङ्गेछा सडक वडा नम्बर 8 र 10 8 लाख, मागमा आधारित साझेदारी भौतिक पूर्वाधार मर्मत, स्वास्थ्य शिक्षा सरसफाइ आदि 20 लाख, नगर स्तरीय बजेट 30 लाख, शिक्षा क्षमता अभिवृद्धि तालिम 3 लाख, संसारी थान निर्माण 3 लाख, महिला सिप विकास तालिम 10 नम्बर 1,50,000, नरसोबा आधारभूत विद्यालय मर्मत सनपा 1 2 लाख, रत्न रङ्गशाला मर्मत सनपा 4 र 8 3,50,000, दिङला भलिबल मैदान मर्मत सनपा 4 4 लाख, रामचे खानेपानी सनपा 6 1,50,000, टारीगाउँ सिँचाइ पोखरी निर्माण सनपा 12 2 लाख, सुनौलो तारा आमा समूह फर्निचर सनपा 2 1 लाख, टोल भवन निर्माण सनपा 7 2 लाख, टोल भवन सिक्देलटार सनपा 3 1,50,000, जामुने खानेपानी ट्याङ्की निर्माण सनपा 8 1,50,000, देवीटार साकेला चौर चिल्लो मूर्ति तथा जनजाति भवन चर्पी निर्माण सनपा 6 3,50,000, सुशासन समिति 2 लाख, डुम्री भन्ज्याङ बडरे सडक 12,50,000, दिङला हस्पिटल गान्धी मेमोरियल भवन 30 लाख, महिला स्वयंसेविका सुविधा 16 लाख, सामुदायिक भवन निर्माण सनपा 12 10 लाख, जम्मा 80 करोड 25 लाख 36 हजार। यसै गरी हामीले कार्यपालिकाबाटै सडक बोर्डमा प्रस्तावित योजनाहरू हामीले कार्यपालिकाबाट निर्णय गरेर प्रस्ताव गरेका छौँ, जसका प्रस्तावित तपाईँहरू म माझमा राख्न चाहन्छु। वडा नम्बर षडानन्द नगरपालिका वडा नम्बर 8 को कार्यालयदेखि ढाडगाउँ साम्पाङ बोया बिहिबारे सडक, दिङला सालबोटे झ्याउ पोखरी सडक, दिङला काभ्रे खरबारी दाङमाया सडक, यी तीनवटा योजनाहरू हामीले अब आउने आर्थिक वर्ष 81-82 को सडक बोर्ड योजनामा समावेश गर्ने भनेर हामीले कार्यपालिकाबाट यो पारित गरेर ल्याएका छौँ। आन्तरिक आय राजस्वतर्फ आगामी आर्थिक वर्ष 2081-82 का लागि राजस्व परामर्श समितिले प्रक्षेपण गरेको शीर्षकगत आन्तरिक आय देहाय अनुसारको रहेको छ। सम्पत्ति कर 3 लाख, भूमि मालपोत 30 लाख, जग्गा घर जग्गा रजिस्ट्रेसन दस्तुर 4 लाख, घर बहाल कर 2 लाख, बहाल बिरौटी शुल्क 1,35,000, सवारी साधन कर टाँगा रिक्सा अटो रिक्सा ई रिक्सा 1 लाख, जडीबुटी कवाडी र जीवजन्तु कर 1 लाख, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 1 लाख, ढुङ्गा गिटी बालुवा बिक्री तथा निकासीबाट प्राप्त 40 लाख, न्यायिक दस्तुर समितिले यसमा 20,000, परीक्षा शुल्क 2,50,000, अन्य प्रशासनिक शुल्क बोलपत्र फारम बिक्री समेत गरेर 3 लाख, सिफारिस दस्तुर 20 लाख, व्यक्तिगत घटना दर्ता विलम्ब दस्तुर 8 लाख, नाता प्रमाणित 2 लाख, अन्य दस्तुर 5,65,000, व्यवसाय रजिस्ट्रेसन दस्तुर 5 लाख, अन्य क्षेत्रको आय सामुदायिक वनको आय समेत गरेर 6,30,000, प्रशासनिक दण्ड जरिवाना र जफत ठेक्का पट्टा र अन्य नक्सा पास समेत गरी 2 लाख, अन्य राजस्व माथिका अन्य शीर्षकमा नपरेका 1 करोड 10 लाख, व्यवसाय कर 2 लाख, जम्मा यसरी राजस्व परामर्श समितिले 2 करोड 50 लाख आन्तरिक आयको हामीले प्रक्षेपण गरेका छौँ। यस आर्थिक वर्ष 2081-82 को लागि कुल रु 2 करोड 50 लाख मात्र सङ्कलन गर्ने अनुमान गरेको छु। आदरणीय सभाध्यक्षज्यू, उपस्थित सभा सदस्यज्यूहरू, योजना तर्जुमा गर्नु मात्र महत्त्वपूर्ण विषय होइन। यसको लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि प्रभावकारी कार्यान्वयन, अनुगमन एवं मूल्याङ्कन हुन जरुरी छ। प्रस्तावित बजेट, नीति र कार्यक्रमहरूको कार्यान्वयनका लागि आवश्यक क्षमता विकास, संस्थागत, नीतिगत र कार्य विधिगत सुधारका कार्यहरूलाई निरन्तरता दिई बजेट कार्यान्वयनमा सुनिश्चितता ल्याई थप पारदर्शिता र उत्तरदायित्वको प्रवर्धन गरिनेछ। यो बजेट तर्जुमाको सिलसिलामा हामीलाई रचनात्मक सुझाव एवं मार्गदर्शन गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दल एवं नागरिक समाजप्रति हार्दिक आभार प्रकट गर्दछु। यसैगरी समयमा सहयोग तथा अनुदान दिनुहुने सङ्घीय सरकार र प्रदेश सरकारप्रति आभार प्रकट गर्न चाहन्छु। यस नगरपालिकाको सार्थक विकासमा समानान्तर सहयोग पुर्याउनुहुने सबै करदाता र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियोग तथा संस्था साझेदारहरू, साथै यस प्रक्रियामा अहोरात्र खट्नुहुने हाम्रो षडानन्द नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई यस अवसरमा यो अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार अनि धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।